नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम हाम्रो काठमाडौँमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यसँग एडिनबर्ग विश्वविद्यालयका विज्ञहरूले शिष्टाचार भेट गर्नुभएको छ। बेलायतको एडिनबर्ग विश्वविद्यालयमा कार्यरत विभिन्न क्षेत्रका विपद विज्ञहरूको समूह समक्ष बुधबार राष्ट्रिय सभागृहमा भेटवार्ता सम्पन्न भएको हो। भेटका क्रममा महानगरमा आइपर्न सक्ने विपद व्यवस्थापन तथा क्षति न्यूनीकरणका सम्बन्धमा विपद विज्ञहरूले अध्ययनमा सहयोग गर्ने लगायतका आपसी हितका कुरा भएका थिए।
भनेको अपार्टमेन्ट जस्ता, हाउसिङ जस्ता चाहिँ नि सहरभित्र नबनोस् भनेर हाम्रो चाहना हो। अब त्यो चाहिँ फेरि उता उपत्यका विकास प्राधिकरणले बिल्डिङ पर्मिट दिन्छ। अब उसले बिल्डिङ पर्मिट दिएपछि नदिँदाखेरि कानुनी रूपमा हामी फल्स पोजिसन पर्ने, त्यो बाध्य भएर उसलाई दिनुपर्ने। हामी चाहिँ त्यो हाउसिङ अपार्टमेन्ट चाहिँ कुनै अलग्गै एरियामा एउटा बस्ती त्यही भयो भने त्यसले राम्रो हुन्छ। तर अब चाहिँ नि घना बस्तीको भित्रमा त्यस्तो चाहिँ नदिँदाखेरि राम्रो भन्ने किसिमको।
भेटमा महानगरपालिकाको विपद व्यवस्थापन विभागकी प्रमुख अर्चना शाक्य सहितको उपस्थिति रहेको थियो।
काठमाडौँ महानगरपालिकाले विपदबाट हुने क्षति न्यूनीकरण गर्नका लागि 2 वर्षे कार्ययोजना तयार गरेको छ। महानगरले तयार गरेको सो कार्ययोजना संयुक्त राष्ट्र सङ्घीय विपद क्षति न्यूनीकरण कार्यक्रम दक्षिण एसिया प्रतिनिधि तेजास पटनायक मार्फत बुझाउनुहुँदै काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले हाल तयार गरिएको कार्ययोजना कार्यान्वयन गर्दै थप नयाँ कार्ययोजनाहरू निर्माण गर्ने बताउनुभयो।
क्रमिक रूपमा यो एक्सन प्लान कति इम्प्लिमेन्ट हुन्छ, त्यसपछि थप एक्सन प्लान गरेर हामी अगाडि बढ्छौँ।
काठमाडौँ महानगरपालिकाले तयार गरेको सो कार्ययोजना पत्र बुझ्दै दक्षिण एसिया प्रतिनिधि तेजास पटनायकले महानगरपालिकाले तयार गरेको कार्ययोजना कार्यान्वयनमा आउनेमा विश्वास गर्नुभयो।
The most important part is getting these actions implemented. Otherwise, it's like going to be not used and not to the benefit of the citizens. So that is something we have to keep in mind and try and get it implemented.
महानगरले सन् 2015 देखि 2030 सम्म सञ्चालन हुने सेन्दाई फ्रेमवर्क कार्यान्वयनका लागि युरोपियन आयोग, संयुक्त राष्ट्रसङ्घ विपद जोखिम न्यूनीकरण कार्यक्रम एवं सिड्सको सहयोगमा सो योजना तयार गरेको हो। काठमाडौँ महानगरपालिकाले विपद जोखिम न्यूनीकरणका लागि के कसरी पूर्व तयारी गर्न सकिन्छ भन्ने विषयमा जनप्रतिनिधिहरूसँग सुझाव सङ्कलन गर्नका लागि छलफल सुरुवात गरेको छ। महानगरको विपद व्यवस्थापन विभाग र नेपाल रेड क्रस सोसाइटी काठमाडौँ शाखाको साझेदारीमा सुझाव सङ्कलन गर्न लागि हो। कार्यक्रममा काठमाडौँ महानगरपालिका विपद व्यवस्था समितिका संयोजक नीलकाजी शाक्यले विपद जोखिम न्यूनीकरणका लागि काम गरिरहेका साझेदार संस्थाहरूको सहकार्यले मात्र सम्भव रहेको बताउनुभयो।
विपद भनेको बोलाएर आउने होइन, सिटी बजाएर आउने होइन। त्यो विपदलाई हामी न्यूनीकरण गर्ने भनेको के त भन्दाखेरि हाम्रो आफ्नै हातमा छ। न्यूनीकरण मात्रै हामीले गर्न सकिन्छ। प्राकृतिकबाट आएको विपदलाई हामी रोक्न सक्दैनौँ। अप्राकृतिकबाट आउने चिजलाई हामीले केही हदसम्म पनि हामीले न्यूनीकरण गर्न सकिन्छ। यही सन्दर्भमा हामीले काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन समिति, नेपाल रेड क्रस काठमाडौँ जिल्ला समितिसँग हामी समन्वय गरेर अहिले एक्लोले केही गर्न सक्ने अवस्था छैन।
विपद जोखिम न्यूनीकरणको पूर्व तयारीका लागि कुन ठाउँमा कस्तो किसिमको तयारी गर्ने र विपदका समयमा आवश्यक पर्ने सामग्रीलाई तत्काल उपलब्ध हुने गरी सहज र सुरक्षित राख्नका लागि सुझाव सङ्कलन गर्न लागि हो। जोखिम न्यूनीकरण र व्यवस्थापनको लागि आवश्यक पर्ने सामग्रीलाई गुगल नक्सा राख्न रेखाङ्कन र सीमाङ्कनका लागि महानगरपालिकाका सम्पूर्ण ओडाबाट सुझाव सङ्कलन गरिने भएको छ, जसबाट महानगरपालिका क्षेत्रभित्र आइपर्न सक्ने आगलागी, भूकम्प लगायतका विपदबाट हुन सक्ने सम्भावित क्षति न्यूनीकरण गर्नका लागि सहज हुने बताइएको छ। गुगल नक्साको रेखाङ्कन र सीमाङ्कन पश्चात विपदका समयमा सबैभन्दा धनजनको क्षति भएको र हुन सक्ने स्थानको पहिचान सहज हुनेछ। यसरी पहिचान गरिएका स्थानहरूमा हुन सक्ने क्षति कम गराउन समुदायलाई तयारी अवस्थामा रहिरहने अवस्था निर्माण गर्नका लागि आवश्यक पर्ने स्रोत साधनको जोहो गर्ने लगायतका काम हुनेछन्। यसको अगुवाई भने वडा स्तरमा स्थापना भएका विपद व्यवस्थापन समिति तथा नागरिक सुरक्षा समितिले गर्नेछ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले ओडावासीमाझ कौशी तरकारी खेती तालिम सञ्चालन गरेको छ। घरमै अर्गानिक तरकारी उत्पादन गर्न सकियोस्, साथै हरियाली कायम राख्न सकियोस् भन्ने उद्देश्यका साथ तालिम सञ्चालन गरिएको हो। तालिमका बारेमा धारणा राख्ने क्रममा वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसीले तालिममा सिकेका कुरालाई व्यवहारमा प्रयोग गर्नुपर्ने बताउनुभयो। अहिले किनेर खानुपर्ने अवस्थामा कौशीमा तरकारी उत्पादन गर्न सके स्वस्थकर साथै सो उत्पादनका तरकारी खान सकिने उहाँको भनाइ थियो।
तपाईहरुले पुरा आफ्नो यो सिकेर गएपछि आफ्नो श्रीमान श्रीमती दाइ भाइ दिदी बहिनीलाई नि सिकाएर चाहिँ नि एउटा कौशीबाट पनि हामीले अहिलेको जुन यो विषरहित कौशी खेती गर्नेले चाहिँ स्वास्थ्यलाई पनि फाइदा पुग्छ। अहिले जुन हामीले जति खाइरहेछौँ बिखे खाइरहेछौँ र यसमा चाहिँ अहिले तपाईँहरूलाई चाहिँ नि यहाँको सम्पूर्ण चिजहरू क्यारेटदेखि लिएर तपाईँको यो मलदेखि लिएर तपाईँको चाहिँ बिउसम्म पनि हामी दिन्छौँ।
बुधबार सञ्चालित एक दिने तालिममा बिरुवा उमार्ने, बेर्ना सार्ने, रोग तथा किरा व्यवस्थापन गर्ने, घरायसी फोहोर व्यवस्थापन गर्ने, कम्पोस्ट तथा गडेउलाको मल तयार गर्ने लगायतका विषयमा प्रशिक्षण दिएको थियो।
पछिल्लो समय तीव्र सूचनाको आदान प्रदान गर्न सक्ने माध्यम बनाइदिएको छ प्रविधिले। प्रविधिको बढ्दो विकास क्रमसँगै आम मानिसहरूलाई प्रविधिसँगै नजिक बनाइरहन बाध्य पनि पारेको छ। त्यसैको एउटा रूप हो इन्टरनेट सेवा। इन्टरनेट सेवामा पनि वाइफाई सेवा त झनै प्रभावकारी बन्दै गइरहेको छ। कार्यालय होस् वा घर, रेस्टुराँ होस् या अस्पताल, मन्दिर होस् वा सार्वजनिक पार्क, जताततै वाइफाईको महत्त्व बढ्दै गइरहेको देखिन्छ। सूचना प्रवाहको लागि भरपर्दो माध्यम बनेको छ वाइफाई अनि इन्टरनेट। त्यसैले अधिकांशको हातमा स्मार्टफोन देख्न सकिन्छ र त्यही फोनमा झुम्मिएको पनि। प्रविधिको यसै महत्त्वलाई बुझेर काठमाडौँ सहरलाई स्मार्ट सिटी बनाउने लक्ष्य अनुरूप काम गर्दै आइरहेको काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्रका मुख्य 6 धार्मिक तथा पर्यटकीय स्थल र काठमाडौँ महानगरपालिकाका विभिन्न ओडा कार्यालयहरूमा निशुल्क वाइफाई इन्टरनेट सेवा प्रदान गर्दै आइरहेको छ। महानगरले निशुल्क वाइफाई सेवा प्रदान गरेको क्षेत्रमा सो सेवा प्रयोग गरेका प्रयोगकर्ताहरूलाई हामीले सोध्यौँ, निशुल्क वाइफाई सेवा कतिको प्रभावकारी छ?
भिडियोमा चाहिँ अलिक क्लियरली अलि स्लो चाहिँ हुन्छ होइन। अब त आफ्नै भए पनि आफ्नै घरको भए पनि अलि भिडियो गर्दा अलि प्रब्लम त हुन्छ, तर त्यति साह्रो छैन।
मोबाइल डाटा भन्दा त्यो वाइफाई।
पैसा धेरै खर्च हुन्छ नि मोबाइल डाटामा?
हजुर, अब यहाँ बस्न आउनको लागि ठिकै हो।
होइन, वाइफाई राखेको ठिकै छ होइन, बट हुन्छ नि त्यो स्पिडको अनुसार चाहिँ ठिक छैन कि। स्पिड एक त स्लो छ है, त्यही माथि कनेक्ट हुनै हुन्छ नि बेर लाग्छ, कनेक्टै प्रायः कनेक्टै हुँदैन कि।
काठमाडौँ महानगरपालिकाको सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत महानगरपालिकाले इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्ड लिङ्क कम्युनिकेसन प्रालीसँगको सहकार्यमा वाइफाई इन्टरनेट सेवा निशुल्क रूपमा उपलब्ध गराएको हो। निशुल्क रूपमा दिएको वाइफाई इन्टरनेट सेवा अझ प्रभावकारी बनाउनका लागि अनुगमन गरिरहेको र यसको स्तरोन्नतिका लागि सेवाग्राहीबाट पनि कुनै प्रकारको गुनासो नआएको बताउनुहुन्छ काठमाडौँ महानगरपालिका सार्वजनिक निजी साझेदारी इकाइका प्रमुख ध्रुव काफ्ले।
महानगरपालिकाको निशुल्क भनेको शून्य लगानीमा चाहिँ जडान गरिएको हो। हामीले 6 ठाउँ गरेका छौँ। विशेष गरी हामीले हेरिटेज कल्चर एरियालाई बढी जोड दिएका छौँ। बौद्ध, पशुपतिनाथ, हनुमान ढोका, त्यसपछि स्वयम्भूनाथ लगायतका स्थान सङ्ख्या पार्कहरूमा जडान गरिएको छ। र त्यहाँ चाहिँ सप्लाई हुने ब्यान्डविथदेखि लिएर अरू जे जे एसेसरिजहरू सप्लाई हुन्छ, मर्मत सम्भार हुन्छ, त्यो सबै चाहिँ दोस्रो पक्षबाट भनेको वर्ल्डलिङ्कबाट बिहोर्ने गरी इन्स्टलेसन भएको हो। सेवा चाहिँ सुचारू भएको हाम्रो हाराहारी 6 महिना हाराहारी भइसक्यो होइन। अहिलेसम्म हामीले आइटीबाट, हाम्रो IT सेक्सनबाट र IT डिभिजनबाट चाहिँ कुनै पनि फिडब्याक र गुनासो यसो गर्नुपर्ने, स्तरोन्नति गर्नुपर्ने भन्ने कुरा चाहिँ पिपिपीले प्राप्त गरेको छैन।
महानगरपालिकाले निशुल्क रूपमा वाइफाई सेवा उपलब्ध गराएको भए पनि अधिकांश प्रयोगकर्ताहरूले सेवामा समस्या रहेको बताउने गरेका छन्। वाइफाईमा आउने गरेको समस्याका बारेमा सेवा प्रदायक संस्था वर्ल्ड लिङ्क कम्युनिकेसनका कर्पोरेट निर्देशक लक्ष्मण यादवले आफूहरूलाई त्यस्तो गुनासो नआएको बताए। तर पछिल्लो समयमा साइबर अपराध बढिरहेकोले सुरक्षाका कारणले फोन नम्बर रजिस्टर गरेर मात्रै निशुल्क इन्टरनेट सेवा लिन सकिने उहाँको भनाइ थियो।
हामी घुम्न जाँदाखेरि बाटोमा जस्तै कि मानौँ त्यही पशुपति मन्दिरमा हामी गयो त अनि सर्टेन इमर्जेन्सी इमेलहरू अथवा कुनै कुराहरू हुन्छ नि मान्छेको अफिसियल वर्क, त्यो गर्नको लागि सजिलोको लागि त्यो खास गरिदिएको हामीले। खास कि मान्छेलाई के थाहा छैन कि लगइन कसरी गर्ने, जस्तै कि आफ्नो मोबाइलमा चलाउँदाखेरि लगइन गर्नु, जस्तै कि विदेशहरूमा पनि के हुन्छ, तपाईँको आफ्नो पासपोर्ट नम्बर हैन त्यसमा राख्ने बित्तिकै अनि बल्ल तपाईँको के हुन्छ त्यो कनेक्टेड हुन्छ। पहिला त यतिकै कनेक्टेड हुन्छ। त्यो किन गरेको भनेदेखि जस्तै कि हाम्रो सेक्युरिटीको लागि के हुन्छ कि मान्छेले साइबर क्राइम पनि गर्न सक्छ नि, त्यसबाट त्यसको दुरुपयोग पनि हुनसक्छ भन्न खोजेको। अथवा त्यसलाई कन्ट्रोल गर्नको लागि हामीले यस्तो गरेका छौँ।
समग्र क्षेत्र समेट्ने गरी न्यूनतम ब्यान्डविथ 10 Mbps मा उपलब्ध सेवा अन्तर्गत हाल एउटा मोबाइल मार्फत दिनमा एक पटक आधा घण्टासम्मका लागि मात्र सेवा प्राप्त गर्न सकिनेछ। काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ प्रसङ्ग र विषय लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।